साथीहरू नमस्कार। अब हुनु गइरहेको इलाममा उपनिर्वाचन, इलाममा उपनिर्वाचन हुन गइरहेको छ। चैत 24 गते हुन्छ होला सके, तोकिएको समय छ 24 गते। अब यहाँ मैले भन्नु त केही छैन, त्यही पनि एउटा नेपालको नागरिक भएको हिसाबले र एउटा किराँत सभ्यतामा बस्ने भएको ठाउँको हिसाबले मैले भन्नुपर्ने अधिकार भएको हुनाले भन्दैछु। गणतन्त्रले दिएको अधिकार प्रयोग गरेको हो। यसमा कसैलाई चित्त बुझेन भने अब तपाईहरुले पनि त्यसलाई भन्नु पाउनुहुन्छ। त्यो पनि गणतन्त्र तपाईहरुलाई अधिकार दिएको छ, मलाई पनि दिएको छ। त्यहीमा मेरो भनाइ चाहिँ के छ भने, अब यो निर्वाचन हुँदै गर्दाखेरि विभिन्न पार्टीका दलबाट चुनिएका यो उपनिर्वाचनमा भाग लिनु हुने आउने मान्यहरू जोसुकै कोही पनि अब कोही न कोही एकजनाले जित्ने पनि हुन्छ, या जोसुकैको पार्टी होस् या जोसुकैको जुनसुकै क्षेत्रबाट आएको जुनसुकै पार्टी हो त्यताको मान्छे होस् या बाहिरबाट आएको होस्, आफ्नो चिन्ह सिग्नल लिएर उठ्छन्, आफ्नो चिन्ह लिएर उठ्छन्। र उठ्दै गर्दा सबै उम्मेदवारहरूलाई म पर्सनल मेरो तर्फबाट सबैलाई बधाई छ, कङ्ग्रेचुलेसन भन्दै मेरो पनि एक दुईवटा शब्द छ। अघि तपाईँलाई मैले सुरुमा भनिगएँ, म किराँत सभ्यता भएको ठाउँको एउटा व्यक्ति, म एउटा अनि जातले लिम्बू। मैले के भन्नुपर्छ भने मेरो क्षेत्र नभए पनि इलामको बासिन्दाहरूलाई हामीले किराँत सभ्यता हुनुपर्छ भनेर निकै नै हामीले जोड दियौँ। अब त्यो भनेको ठाउँ इलाम भनेको ठाउँ किराँत सभ्यता भएको ठाउँ हो र किराँती दाजुभाइहरू जो जो हुनुहुन्छ, किराँतीहरू राई लिम्बू कसले मान्नुहुन्छ र किराँतीलाई फलो गर्ने अथवा किराँत धर्म मान्नेलाई अथवा किराँत सभ्यता मान्नेलाई, किराँत सभ्यता धर्म भन्दा नि किराँत सभ्यता मान्नेलाई, सभ्यता धर्म होइन सभ्यता, किराँत सभ्यतामा बस्नुहुने त्यताको इलामको जनताहरूलाई र हामीले निकै किराँत सभ्यता राखौँ, किराँत राखौँ, किराँत राखौँ भन्दै गर्दाखेरि स्वतन्त्रबाट उठ्नुभएका भनौँ व्यक्ति, अब त्यताको जनताहरू, किराँत दाजुभाइहरू, किराँत सभ्यता माग्नेहरूले अब यो निर्वाचनमा आउँदा, अब यो उपनिर्वाचनमा हुँदैछ, यदि यसमा तपाईहरूले जिताउनु भएन भने निर्वाचन हुँदै गर्दाखेरि निर्वाचनमा जिताउनु भएन भने किराँतलाई, किराँत सभ्यतालाई जिताउनु भएन भने आगामी दिनहरूमा आउँदाखेरि किराँत सभ्यता माग्दै गर्दाखेरि अलिक गाह्रो होला। किन भन्दाखेरि मेन ठाउँबाट त जिताउन सकेनौ भने जिताउनु पछि अरूले भन्छन् मेन ठाउँबाट, तिमीहरूको ठाउँबाट, जस्तो जुन ठाउँबाट गढबाट त जिताउन सकेनौ भने अब के गर्ला भनेर अरू जितेका कोही भी कुनै पनि हाम्रो यो चुनावमा जित्नुभएका कोही कुनै पनि सभासदहरूले त्यसो मान्यज्यूहरूले भन्नु हुनेछ, मलाई त थाहा छ। त्यही भएर हामीले त हामी किराँत सभ्यता मान्नेहरूले त इलाममा दिएर आफ्नो क्षेत्र बाहेक अरू ठाउँमा दिएर दिने अधिकार छैन। अधिकार सिर्फ छ त इलाम क्षेत्रमा उपनिर्वाचन हुँदाखेरि त्यतैकै बासिन्दाहरूले दिनुपर्ने अधिकार हो। हामीले निकै पर हाम्रो अधिकार छ, हामीले अधिकार दिनु पाउँदैनौँ। हाम्रोमा भयो भने हामीले दिनु पाउँछौँ। हामी त्यो क्षेत्रदेखि बाहिर छौँ। र मेरो अनुरोध के छ भने, मेरो पर्सनल अनुरोध, पार्टीगत हिसाबमा यति साह्रो म जान्न पनि, जुनले जिते पनि फरक चाहिँ पर्दैन पनि मलाई, तर एउटा किराँत सभ्यतामा बसेर एउटा लिम्बू भएको हिसाबले किराँत सभ्यता चाहिन्छ भन्ने म पनि छु। सभ्यता भनेपछि हामीले कुनै त्यसलाई खण्डन भनेको छैनौँ, खण्डन गरेको छैनौँ मैले। किराँत सभ्यता हुनुपर्छ। जस्तै मधेस प्रदेश भयो भने, अहिले कोशी छ भने किराँत प्रदेश हुनुपर्छ भन्ने चाहिँ मेरो पनि एउटा माग डिमान्डमा पर्छ। अब इलाममा भएका दाजुभाइले पनि त्यस्तै भन्नु चाहनुहुन्छ भने, हामीलाई किराँत सभ्यता चाहिन्छ भन्नु चाहनुहुन्छ भने तपाईँहरूले पनि किराँत सभ्यताको त्यसलाई फ्याकल्टी लिएर कोही उठ्नुभएको छ र उहाँले त्यताको त्यो क्षेत्रको लागि पनि केही गर्नुभएको छ, योगदान गर्नुभएको छ। योगदान पहिलोपल्ट भनेको त योगदान चाहिन्छ है। त्यो क्षेत्रको लागि केही योगदान गर्नुभएको छ र किराँत सभ्यताको लागि पनि केही गर्नुभएको छ र आउने दिनमा गर्नुहुन्छ भने हामी भन्नु मिल्दैन, हामी त सपोर्ट मात्रै हो। त्यताको निर्वाचनमा उठ्नुभएका व्यक्ति को उठ्नुभएको छ किराँत सभ्यताबाट, उहाँलाई जिताउँ भन्ने मेरो एउटा पर्सनल अनुरोध मात्रै हो। तर अब उताको जनता, इलामे जनताहरूले कसलाई चुन्दा ठिक हुन्छ तपाईँहरूले जान्नु भएको छ। तर एउटा मेरो त भने मात्रै हो उहाँलाई जिताउँ भन्ने। तर अब तपाईँहरूले कसलाई रोज्नु भएको छ त्यो तपाईँहरूको अधिकार हो। हामी त एउटा भन्ने शैली र एउटा भन्ने मात्रै हो। भन्दै यो आउने चुनावमा तपाईँहरूलाई यो इलाममा उपनिर्वाचन 24 गते को को उठ्नु भएको छ जम्मालाई म पर्सनल जीवन लिम्बूबाट सबैलाई हार्दिक बधाई। र जित्नु होला कोही पनि, जिते पनि आखिरमा जित्ने त एकजनाले हो, सबैले होइन। अब अघि मैले तपाईँलाई भनिगएँ, धेरै भन्नु पनि राम्रो हुँदैन। तर चाहिँ तपाईँहरूलाई सबै जति उठ्नु भएको छ चुनावमा उठ्नु भएको छ, कतिले के एजेन्डा लिएर उठ्नुभएको होला, कतिले के एजेन्डा लिएर उठ्नुभएको होला, सबैलाई एकमुष्ट सबैलाई विशेष चाहिँ मेरो चाहिँ अब किराँत सभ्यता नै हो होइन। तर अब चुनावी त्यताको इलामी जनताले के सोच्नुहुन्छ त्यो चाहिँ तपाईँहरू जान्नुहोस् होइन, त्यो तपाईँहरू जान्नुहोस्। र आगामी समयमा आउने बेला के भन्छन् त मान्छेले, त्यो पनि अब देखा जाएगा, देखिहालिन्छ नै। र सबै अहिले चुनावमा जति उठ्नुभएका हाम्रो को को दाजुभाइ हुनुहुन्छ अथवा यताको कुनै अब पहिले हार्नुभएका माननीय अथवा नमाननीयहरू को को हुनुहुन्छ र हुनेवाला माननीयहरूलाई सबैलाई म जीवन लिम्बूबाट तपाईँहरूलाई हार्दिक बधाई सबैलाई।